भारतको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा मृत भेटिएकी नेपाली छात्रा प्रिशा शाहको शव प्रहरी पुग्नु अघि नै कलेज प्रशासनले उठाएर घटनास्थलबाट अन्यत्र लगेको पाइएको छ। ओडिशा टिभी अनलाइनका अनुसार विश्वविद्यालय होस्टेलको 111 नम्बर कोठामा उनको शव झुन्डिएको अवस्थामा भेटिएको भनेर कलेज प्रशासनले भनेको छ। तर प्रहरी पुग्नु अघि नै उनको शव विश्वविद्यालयका कर्मचारीले निकालेको पाइएको हो। उनको बन्द कोठा फोडेर कर्मचारीहरू भित्र पस्दै गरेको भिडियो भने सार्वजनिक भइसकेको छ। ओडिसाको इन्फोसिटी प्रहरी कार्यालयमा कार्यरत एक कन्स्टेबल निराकर खटुवाले शव प्रहरीले ननिकालेको बताएका छन्। पोस्टमार्टमका निम्ति अस्पताल गएका खटुवाले शव कलेजको मेडिकल इमर्जेन्सी वार्डबाट प्रहरीले भुवनेश्वर स्थित एम्स अस्पतालमा ल्याएको बताए। यस अनुसार शव प्रहरीले नभएर कलेजका कर्मचारीले नै होस्टलबाट निकालेका हुन सक्ने पत्रिकाले उल्लेख गरेको छ। कन्स्टेबल खटुवाले भनेका छन्, हामी घटनास्थलमा पुग्दा शव खाटमा पल्टिएको अवस्थामा थियो। पछि मैले यसलाई पोस्टमार्टमका निम्ति ल्याए। हामीले यो झुन्डिएको देखेका छैनौं। उक्त अनलाइनमा अगाडि लेखिएको छ। झुन्डिएको शव भेटिएको अवस्थामा पनि केआईआईटीका कर्मचारीले किन उद्धार कार्यमा हस्तक्षेप गरे? यो कार्यले कलेजप्रति केही आशंका रहेकाले अतिरिक्त अनुसन्धानको आवश्यकता औल्याइएको छ। यो विषयमा विश्वविद्यालयका अधिकारीले कुनै टिप्पणी नगरेको उक्त अनलाइन पत्रिकाले उल्लेख गरेको छ। उक्त होस्टेलमा 3 महिनाभित्र नेपाली छात्राको मृत्यु भएको यो दोस्रो घटना हो। 18 वर्षीय प्रिशा पर्साको वीरगञ्ज निवासी हुन्। सोही होस्टेलमा यसअघि नेपाली विद्यार्थी 20 वर्षीय प्रकृति लम्साल पनि मृत फेला परेकी थिइन्। उनको शंकास्पद मृत्यु ढाकछोप गर्न कलेज प्रशासनले ठूलो प्रयास गरेको थियो। यहाँसम्म कि घटनाको छानबिन गर्नुपर्ने माग गर्ने नेपाली विद्यार्थीहरूलाई नै अपमानजनक रूपमा रातको समयमा कलेजबाट निष्कासन गरिएको थियो। यो घटनापछि धेरै नेपाली विद्यार्थी स्वदेश फर्किएका थिए। अहिले सुरुवाती चरणमै शाह मृत भेटिएको घटनाबारेमा त्यहाँको राज्य सरकारले अनुसन्धान थालेको छ। ओडिशा सरकारको I&PR विभागका अनुसार घटनाको जानकारी पाउन साथै प्रहरी आयुक्त र राजस्व डिभिजनल कमिश्नर लगायतका वरिष्ठ अधिकारीहरू घटनास्थलमा पुगेका छन्। प्रमाण संकलनका लागि फोरेन्सिक टोली पनि घटनास्थलमा छ। ओडिशा सरकारको उक्त विभागले विज्ञप्ति मार्फत दिएको जानकारी अनुसार केआईआईटी विश्वविद्यालयको कम्प्युटर विज्ञानमा बीटेक प्रथम वर्षमा अध्ययनरत नेपाली छात्र शाह होस्टेलको आफ्नै कोठामा मृत भेटिएको खबर स्थानीय प्रहरीले बिहिबार राति 8:10 दिएको थियो। विश्वविद्यालयका अधिकारीले घटनाबारेमा मृतकका आमा बुबालाई तत्काल जानकारी दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। घटनापछि शाहको परिवार राति नै भारततर्फ लागेका छन्। किट विश्वविद्यालय नेपालमा मात्रै होइन, भारतमै समेत सर्वाधिक आलोचित विश्वविद्यालय मानिन्छ। भारतका सफल विश्वविद्यालयमा पर्ने भए पनि नेपाली विद्यार्थीहरूलाई सूचना जारी गर्दै लखेटेपछि यो विश्वविद्यालय यसअघि नै बदनाम भएको थियो। यो विश्वविद्यालयमा प्रकृति लम्साल र प्रिशा शाह अघि पनि अन्य 3 जना विद्यार्थीले रहस्यमय रूपमा ज्यान गुमाएका छन्। सन् 2021 देखि 2025 सम्म यो विश्वविद्यालयमा 5 जना विद्यार्थीले ज्यान गुमाइसकेका छन्। 5 वर्षमा कसैको भवनको छतबाट खसेर त कसैले झुन्डिएर ज्यान गुमाएका छन्, जुन अहिलेसम्म दबाइँदै आएको थियो। 15 मार्च 2021मा सुरज चौरसिया नामका विद्यार्थीको मृत्यु भएको थियो। उनी होस्टेलमा मृत फेला परेका थिए। मध्य प्रदेश घर भएका 19 वर्षीय बीटेकका विद्यार्थी चौरसिया डिप्रेसनमा रहेको बताइएको थियो। सन् 2021 नोभेम्बर 7मा अनन्या शर्मा नामकी छात्राको विश्वविद्यालयमै दुर्घटनामा मृत्यु भएको थियो। 20 वर्षीय अनन्या कम्प्युटर साइन्समा बीटेक गर्दै थिइन्। 16 नोभेम्बर 2022मा केआईटी कलेज फेरि रगतले लतपतियो। त्यस दिन ठिक 11 बजे छात्रावास भवनको 5औं तल्लाबाट बीटेक प्रथम वर्षका एक विद्यार्थीले हाम फालेर ज्यान गुमाए। उनको नाम सुरज कुमार थियो र उनको घर बिहारको मुजफ्फरपुरमा थियो। यी सबै घटनाको निष्पक्ष छानबिन हुन सकेन। अदालतमा मुद्दा चलाए पनि त्यसको सुनवाई अहिलेसम्म हुन नसकेको ओडिसा टिभीले जनाएको छ। फेब्रुअरी 16 2025मा छात्रावासको कोठा नम्बर 4A125मा एक बीटेक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी प्रकृति लम्साल झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। किट विश्वविद्यालयका संस्थापक बिजु जनता दल बीजेडीका पूर्व सांसद अच्युत सामन्त हुन्। प्रयोगशाला सहायकबाट आफ्नो करियर सुरुवात गरेर शिक्षा व्यापारका टाइकुन बनेका अच्युतले सरकारी कोषको व्यापक दुरुपयोग गर्दै छोटो समयमै राज्यको राजधानीमा आफ्नो साम्राज्य खडा गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अच्युतमाथि जग्गा हडप्ने गरेको धेरै आरोप छ। बुटवलकी प्रकृति लम्सालको मृत्युपछि सो क्याम्पसमा अध्ययनरत नेपाली विद्यार्थीहरूले निष्पक्ष छानबिन, दोषीमाथि कारवाहीको माग गर्दा क्याम्पस प्रशासनले नेपाली विद्यार्थीलाई निकालिदिएको थियो र विद्यार्थीलाई रेल स्टेसनमा ल्याएर छोडेको थियो। पछि नेपाल सरकारको व्यापक दबाव र भारतमै भएको विरोधपछि केआईआईटीका केही कर्मचारीमाथि कारबाही भयो भने एक भारतीय विद्यार्थी पनि पक्राउ परे। तर फेरि पनि नेपाली विद्यार्थी सो क्याम्पसमा सुरक्षित नरहेको पछिल्लो घटनाले देखाएको छ।